यसको राइटिङ टास्क 1 या टास्क 2 गर्ने धेरैजना स्टुडेन्टको एउटा मेजर कन्सर्न भनेको चाहिँ मलाई डिफ्रेन्ट टाइपको सेन्टेन्स स्ट्रक्चरहरू बनाउन आउँदैन, म एउटै खालको सेन्टेन्स मात्रै लेख्छु, यस्तो गर्दाखेरि चाहिँ मेरो स्कोरलाई कतिको फरक पर्छ भनेर सोध्नुहुन्छ।
Writing task 2.
डेफिनेटली तपाईँको नम्बरलाई फरक पर्छ, किन भन्दाखेरि चाहिँ यसले तपाईँको इभ्यालुएसन गर्ने, एसेसमेन्ट गर्ने, मार्किङ गर्ने भनेको नै तपाईँलाई कति धेरै भेराइटी अफ सेन्टेन्सहरू लेख्न आउँछ भन्नेमा रहन्छ। र जुन ग्रामेटिकल रेन्ज एन्ड एक्युरेसी भन्ने स्कोरिङ क्राइटेरिया छ, यसमा चाहिँ तपाईँको जुन रेन्जको कुरा भनेको चाहिँ डिफ्रेन्ट टाइप्स अफ सेन्टेन्स भन्ने हुन्छ र एक्युरेसी भनेको चाहिँ त्यो लेखेको सेन्टेन्स कति राम्रोसँग मिलेको छ त्यसको करेक्टनेसलाई चाहिँ मार्किङ गर्ने गर्छ। यस्तो हुँदै गर्दाखेरि चाहिँ यदि हामीले सबै सेन्टेन्सेसहरू मिलाएको छौँ, ग्रामरहरू नआउँदै गर्दाखेरि एउटै खालको सेन्टेन्सलाई कन्टिन्यू गरिरहेछौँ भने चाहिँ त्यसले हाम्रो नम्बरलाई फरक डेफिनेटली पार्छ। जबसम्म तपाईँको सेन्टेन्समा चाहिँ डिफ्रेन्ट टाइप्स अफ सेन्टेन्सेसहरू हुँदैन, तपाईँको नम्बर डेफिनेटली कम आउने गर्छ। र if you talk about writing task 2, त्यहाँ तपाईँले आफ्नो आन्सरमा चाहिँ complex sentences, compound sentences, conditional sentences, यो डिफ्रेन्ट टाइपको डिफ्रेन्ट भेराइटीको तपाईँ सेन्टेन्स बनाउनु भयो भने मात्रै स्कोरहरू बुस्ट हुन्छ। र तपाईँलाई इभन ब्यान्ड डिस्क्रिप्टरमा नै के लेखिदिएको छ भन्दा चाहिँ there might be some grammatical error, कि ग्रामेटिकल एररहरू चाहिँ हुनसक्छ, but you must try to make different types of sentence structure. English test हो, तपाईँले आफ्नो आन्सरमा चाहिँ डिफ्रेन्ट टाइपको सेन्टेन्सेसहरूले डेकोरेट गर्नुभएको छ भने मात्रै तपाईँको नम्बर अझ बढी बेटर बन्न जान्छ। सो फ्रम टुडे अनवर्ड्स तपाईँले आफूले राइटिङ टास्क 1 या राइटिङ टास्क 2 गर्दाखेरि चाहिँ एक्युरेसी is fine, तर त्यो सँगसँगै तपाईँले डिफ्रेन्ट टाइप्स अफ सेन्टेन्स स्ट्रक्चरहरू पनि ट्राई चाहिँ गर्नुपर्ने हुन्छ। For more videos to watch, follow my YouTube channel TBG Gallery.